नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई बागमती प्रदेशको बारेमा जानकारी दिनेवाला छु। तपाईहरुले बागमती प्रदेश लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ भने यो भिडियोमा प्रस्तुत गरिएका कुराहरूबाट नै तपाईको लोकसेवाको एक्जाममा आउने गर्छ है। सो अब बागमती प्रदेशको सुरुमा चाहिँ हामी हेर्छौँ दोस्रो आवधिक योजनाबाट, त्यसपछि बागमती प्रदेशमा रहेका जिल्लाहरूको बारेमा हेर्छौँ, बागमती प्रदेशको जनसङ्ख्या हेर्छौँ, बागमती प्रदेशमा कतिवटा महानगरपालिका छन्, कतिवटा नगरपालिका छन्, कतिवटा गाउँपालिका छन्, बागमती प्रदेशको विशेषताहरू के छन् भनेर पनि जान्छौँ है। सो अब यो आवधिक योजनाबाट पनि तपाईँलाई क्वेसन सोध्ने गर्छ बागमती प्रदेशको, जुन चाहिँ दोस्रो आवधिक योजना भनेको 81-82 देखि 85-86 सम्म। यो भनेको अहिले नेपालको सबै सङ्घीय सरकारको चाहिँ के हो 16औं योजना हो भने बागमती प्रदेशको चाहिँ के हो यो दोस्रो आवधिक योजना हो है। जुन चाहिँ अब आर्थिक वृद्धि दर 6.4% चाहिँ राखेको छ बागमती प्रदेश सरकारले लक्ष्य, जसमा चाहिँ कुल ग्रास्त उत्पादनमा चाहिँ रु 31 खर्ब 35 अर्ब चाहिँ उसको चाहिँ के छ भन्दाखेरि योगदान दिने चाहिँ कुल ग्रास्त उत्पादनमा यो टार्गेट छ। त्यसै गरी प्रति व्यक्ति आय चाहिँ तपाईँको 3580 अमेरिकी डलर पुर्याउने बागमती प्रदेश अन्तर्गतका जुन चाहिँ 3 नम्बर प्रदेशमा 13वटा जिल्ला छन्, ती 13वटा जिल्लाहरूको। त्यसै गरी प्राथमिक क्षेत्र वृद्धि दर भनेको चाहिँ 6.8, द्वितीय क्षेत्र वृद्धि दर भन्यो भने 7, तृतीय क्षेत्र वृद्धि दर भन्यो भने 6 हैन। त्यसै गरी चाहिँ यसरी छ है। त्यसै गरी अब बागमती प्रदेशको दोस्रो आवधिक योजना र सङ्घीय सरकारको 16औं योजनाका लक्ष्यहरू भनेको छ। जुन चाहिँ अब त्यहाँ बागमती प्रदेशको चाहिँ के छ त 6.4% छ भने 16औं योजनाको चाहिँ तपाईँको आर्थिक वृद्धि दर चाहिँ 7.3 पुर्याउने लक्ष्य छ। त्यसै गरी प्राथमिक क्षेत्रको वृद्धि दर 6.8 छ बागमती प्रदेशको भने 16 योजनाको चाहिँ तपाईँको 3.9 छ। यसरी चाहिँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ है। र अर्को भनेको अब यहाँ जिल्लाहरूको बारेमा पनि हामी चर्चा गर्छौँ है। जिल्लाहरूको बारेमा चर्चा गर्दाखेरि चाहिँ बागमती प्रदेशको पूर्वमा कोशी प्रदेश, पश्चिममा गण्डकी प्रदेश, त्यसै गरी उत्तरमा चीन र दक्षिणमा मधेस प्रदेश पर्छ। यसको नामकरण कहिले गरियो भनेर पनि सोध्न सक्छ। 2076 साल पौषको 27 गते। सम्झिनु पनि कस्तो सजिलो छ हेर्नुहोस् त। पृथ्वी जयन्तीको दिन के रहेछ त बागमती प्रदेशको नामकरण भएको रहेछ 2076 सालमा। 76 सालमा के भएको थियो? कोरोना आएको थियो नि त होइन, कोरोना आएर लकडाउन भएको सालमा रहेछ है। त्यसपछि चाहिँ अब राजधानी भनेको यसको चाहिँ हेटौँडा हो। यसको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। टोटल नेपालको क्षेत्रफलको 13.79% यसले चाहिँ ओगटेको छ भनेर जान्नु पर्यो है। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब जमिन वा वनको क्षेत्र भनेर चाहिँ कुल जमिनको क्षेत्र 53.7 र जमिन र वन त्यसै गरी चाहिँ यहाँ 7.57% चाहिँ झाडी बुट्टान छ भनेर जान्नु पर्यो है। र अब राजनीतिक अवस्थामा चाहिँ अब कतिवटा सदस्य छन् त प्रदेश सभामा भनेर पनि सोध्न सक्छ। यो चाहिँ तपाईँको 110वटा छन्, जसमध्ये चाहिँ अब प्रदेशमा 33 प्रतिनिधि सभामा र प्रदेश सभामा चाहिँ 66 गरेर टोटल चाहिँ 110 हो है। र यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँले। त्यसै गरी अब 2078 सालको जनगणना अनुसार कति छ जनसङ्ख्या भन्दाखेरि 20.97%, यो चाहिँ सोधिसकेको क्वेसन हो। जनसङ्ख्या वृद्धि दर 0.97 छ। बढी भनेको चाहिँ भक्तपुरमा छ भने कम भनेको रामेछाप। अब भक्तपुर पनि सबैभन्दा बढी हुने पनि नेपालको पनि हो, रामेछाप पनि सबैभन्दा कम हुने पनि रामेछापै हो है नेपालको पनि। अब बागमती प्रदेशको हुने भइहाल्यो। त्यसै गरी चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली जिल्लाहरू चाहिँ 5वटा छन्। रामेछाप, धादिङ, रसुवा, सिन्धुपाल्चोक र दोलखा भनेको चाहिँ यो बागमती प्रदेशका 5वटा हिमाली क्षेत्रका जिल्लाहरू हुन्। पहाडी जिल्लाहरू भन्यो भने चाहिँ तपाईँको काभ्रेपलाञ्चोक र नुवाकोट परे। त्यसै गरी चाहिँ तपाईँको उपत्यकाका जिल्ला भनेको चाहिँ अब काठमाडौँ, ललितपुर र भक्तपुर भयो भने बागमती प्रदेशका भित्री मधेसका जिल्लाहरू भनेको चाहिँ चितवन, मकवानपुर र सिन्धुली चाहिँ बागमती प्रदेशका भित्री मधेसका जिल्लाहरू पर्छन् है। र अब हाम्रो यहाँ प्रशासनिक विभाजन भनेर भनेको छ। प्रशासनिक विभाजनमा तपाईँको जिल्लाहरू 13वटा छन्। त्यसै गरी चाहिँ महानगरपालिका यी 3टा, काठमाडौँ, ललितपुर र भक्तपुर सबैभन्दा धेरै महानगरपालिका भएको यो प्रदेश हो। उपमहानगरपालिका एउटा छ हेटौँडा महानगरपालिका, जुन हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी पनि हो है। अब नगरपालिका विहीन जिल्ला पनि एउटा छ यहाँ रसुवा। नेपालभरि 5वटा छन् नगरपालिका जिल्ला विहीन जिल्लाहरू, त्यसमध्ये रसुवा चाहिँ बागमती प्रदेशमा पर्छ है। र अब एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ एकमात्र गाउँपालिका भएको जिल्ला नेपालकै अब चितवन हो, इच्छा कामना गाउँपालिका भएको चितवनमा, अरू चाहिँ सबै नगरपालिका छन्, त्यो पनि बागमती प्रदेशमै पर्छ है। यो जान्नु पऱ्यो यसरी। त्यसै गरी अब विभिन्न जिल्लाहरू छन्, यो 13वटै जिल्लाहरूको नाम जान्नुहोस्। तपाईँले बागमती प्रदेशको स्पेसली तयारी गर्नुभएको छ भने, अन्य प्रदेशको तयारी गर्नुभएको छ भने चाहिँ तपाईँले बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेछन् भनेर मात्रै जान्दा हुन्छ है। र विभिन्न जिल्लाका चाहिँ यहाँ विशेषताहरू छन्। काठमाडौँ जिल्लामा चाहिँ नेपालको राजधानी पनि हो। समुद्र सतहबाट चाहिँ तपाईँको 1400 मिटर, अब कतै कतै चाहिँ 1337 मिटर पनि लेखेको हुन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु, 1300देखि 1400को आसपास छ भनेर बुझ्नुहोस्। त्यसै गरी पूर्वमा भक्तपुर र काभ्रेपलाञ्चोक, पश्चिममा धादिङ र नुवाकोट, यसरी छ। यसको क्षेत्रफलहरू सबै कुराहरू छ। अब यो काठमाडौँ भनेको चाहिँ सबभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला पनि हो है, नेपालमै 10वटा निर्वाचन क्षेत्र छन्, जहाँ चाहिँ गाउँपालिका विहीन जिल्ला हो काठमाडौँ भनेको। काठमाडौँ र भक्तपुर जुन चाहिँ बागमती प्रदेशमै पर्छ होइन, यसरी चाहिँ तपाईँले जान्नुपर्छ है। त्यसै गरी अब ललितपुरलाई भनेको हामीले चाहिँ सिटी अफ फाइन आर्ट्सको नामले पनि चिनिन्छ। यसको क्षेत्रफल, यसमा चाहिँ स्थानीय तह, महानगरपालिका, नगरपालिका, गाउँपालिका कतिवटा छन् भनेर पनि जान्नुहोला। त्यसै गरी चाहिँ अब नेपालको पहिलो पूर्ण साक्षर जिल्ला भनेको पनि के हो, ललितपुर जिल्ला हो। पहिलो साक्षर जिल्ला मात्रै भन्यो भने चाहिँ त्यहाँ चाहिँ सिन्धुपाल्चोक हुन्छ है फेरि। त्यसै गरी क्षेत्रफलको हिसाबमा बागमती प्रदेशको दोस्रो सानो जिल्ला हो है। पहिलो सानो चाहिँ अब भक्तपुर भयो, नेपालकै सबभन्दा सानो भनेपछि बागमतीको पनि हुनु पर्यो। यो कर्मनाशा नदी जुन चाहिँ दक्षिणतर्फबाट उत्तरतर्फ बग्ने छ नि, नेपालको एकमात्र नदी, त्यो पनि कहाँ पर्छ त भन्दाखेरि ललितपुरमा पर्छ है। अब भक्तपुर जिल्ला छ, भक्तपुर जिल्लाको कुराहरू तपाईँले जान्नु पर्यो। सिन्धुपाल्चोक जिल्ला, नुवाकोट जिल्ला, सिन्धुली जिल्लाको कुराहरू होइन। र अर्को कुरा भनेको अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ बागमती प्रदेशसँग रिलेटेड भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। सबैको हामीसँग राम्रो पिडिएफ नोट छ है, जस्तो अब यता सुब्बाको, खरिदारको, त्यसै गरी नर्सिङको, त्यसै गरी सब इन्जिनियरको सबैको राम्रो पिडिएफ नोट छ। पिडिएफ नोटको लागि पनि तपाईँले सङ्घीय लोकसेवाको प्लस यो बागमती प्रदेश लोकसेवाको लागि पनि हामीलाई तपाईँले सम्पर्क गर्नुहोला। अरू केही डाउटहरू छ, जिज्ञासाहरू छ भने पनि भन्न सक्नुहुन्छ। हाम्रो वेबसाइट पनि रहेको छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अब जस्तो बागमती प्रदेशका संरक्षित क्षेत्रहरू भन्यो भने चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज छ, जुन चाहिँ 2058 सालमा स्थापना भएको थियो है। त्यसै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जहरू छन् है। अनि त्यसरी गौरीशङ्कर संरक्षण क्षेत्र यो छ। अब विभिन्न यो वान भिलेज वान प्रोडक्ट अन्तर्गत चाहिँ तपाईँको रामेछाप र सिन्धुली जुन चाहिँ अब बागमती प्रदेशको जुनारको लागि प्रसिद्ध छ, काभ्रे चाहिँ डेरीको लागि, मकवानपुर किवी खेतीको लागि, नुवाकोट माछाका दानाका लागि, ललितपुर चाहिँ अर्किड फुलका लागि, दोलखा लोक्ताका लागि, सिन्धुपाल्चोक अर्ग्यानिक कृषिको लागि, त्यसै गरी चाहिँ रसुवा र नुवाकोट चाहिँ रेनबो ट्राउट माछाको लागि, चितवन चाहिँ बासमती चामलको लागि छ है। अब उद्योग भनेको चाहिँ अब तपाईँको बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, भक्तपुर, त्यसै गरी अमेरिकी सहयोगका कुराहरू भए होइन, यीहरू छन्। र अरू अब केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अब यसको तपाईँलाई राम्रो पिडिएफ नोटहरू चाहिएको छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है भन्नुहोला है त। र हाम्रो वेबसाइट छ gyanmark.com, गुगलमा गएर हेर्नुहोला। केही डाउटहरू छ भने पनि सोध्नुहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.